राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा विरुद्ध पक्राउ पुर्जी जारी हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारीको प्रक्रिया अघि बढाएको स्रोतले जनाएको छ। अदालत स्रोतका अनुसार सम्भवतः आजै उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी हुनेछ। चैत 15 गते तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न आरोपमा पक्राउ परी हाजिरी जमानीमा छुटेर उनीहरू फरार रहेका छन्। उनीहरू अदालतमा बयानका लागि पनि उपस्थित भएका थिएनन्। मिश्र र राणा सम्पर्कविहीन भएपछि अनुसन्धान अधिकृतले उनलाई जिम्मा जमानीमा लिने 3 जना कानुन व्यवसायी र स्वकीय सचिवलाई 25-25 हजार जरिवाना तिराएका थिए। बिहिबार अदालतबाट जारी दुर्गा प्रसाई सहित 39 जनाको थुन्चेक आदेशको पूर्ण पाठमा मिश्र र राणाबारे केही उल्लेख गरिएको छैन। अभियोग दर्ता भएको दिन श्रेष्ठद्वारबाट नै उपस्थित गराइएका प्रतिवादीहरूलाई बयानको लागि इजलास समक्ष पेश गर्नु र अनुपस्थित रहेका र फरार प्रतिवादीहरूको हकमा कानुन बमोजिमको पक्राउ पुर्जी जारी गर्नु भनेर आदेश जारी भएको थियो, स्रोतले भन्यो। मिसिल अहिलेसम्म बयान र थुन्चेकको लागि व्यस्त रहेकोले पक्राउ पुर्जी जारी हुन नसकेको स्रोतको भनाइ छ। फाँटले पुर्जी जारीको प्रक्रिया अघि बढाइसकेको छ।
सबैलाई म के निवेदन गर्छु भने यहाँ स्वयंसेवक साथीहरू पनि हुनुहुन्छ नि, होइन? सबैले शान्ति कायम गर्नुहोस् है, एकदमै शान्ति कायम गर्नुहोस्, संवेदनशील रूपमा। यो अहिले जे कजका लागि साथीहरूले चाहिँ मुद्दा खेप्नुभयो त्यसमा सबैले शान्त हुनुहुन्छ नि? कृपया सबैभन्दा पहिला दुर्गा प्रसाईज्यूको सवालमा अदालतले उहाँलाई क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ, तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलोपटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ। एक, सम्भव भएसम्म अहिले त्यस्तो भित्र पत्र पनि तयार हुँदैछ र अझै पनि भित्र सबै साथीहरूको पत्रहरू तयार हुनका लागि निकै लामो समय लाग्छ, धेरैजनाको पत्र बुझिसकेपछि। अब यसमा थुनामा पठाउनका लागि भनेर मैले अघि भने दुर्गा प्रसाईज्यूको सवालमा त्यो छ। हरिहर चौलागाईज्यू उहाँलाई 1 लाख धरौटी माग भएको छ। तारा राजावादी सरोज गौतम उहाँलाई थुनामा पठाउने भनिएको छ। अनुप राजावादी गोकर्ण साई थुनामा, दण्डपाणी रेग्मी थुनामा, उहाँहरू 3 जना थुनामा। दुर्गा प्रसाईज्यूको अघि भने हुन चाहिँ पूर्वपक्ष नै हो। सन्तोष राजावादी जो सन्तोष कुमार सिलवाल हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। भीम हाम्रो हेमराज थारू जो हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। गोपाल मल्ल ठकुरी 20,000, पशुपति खड्का 10,000, विष्णु पराजुली 10,000, पुष्कर खतिवडा 20,000, मुनेन्द्र राज भण्डारी 10,000, कुमार बस्नेत 20,000, अनिल कुमार थापालाई 10,000, गोपाल बोहरा तारानाथ बोहरा 10,000, दानबहादुर नेउपाने 10,000, उमेश तामाङ 10,000, भानुभक्त पौडेल 10,000, विष्णुजङ बस्नेत 10,000। त्यसै गरी सरी विष्णुजङ बस्नेतको चाहिँ 1 लाख हो है। देवी प्रसाद सङ्ग्रौला 10,000, प्रेम थापा मगर 10,000, ओम प्रकाश लुइटेल 10,000, तेजेन्द्र रायमाझी 10,000, मनबहादुर काला 20,000 को साथीहरू 32 जना हुनुहुन्छ। अब यसपछि जति यो जे आदेश भएको छ त्यो आदेशका सम्बन्धमा कानुन व्यवसायी साथीहरू उहाँहरू सबैको तर्फबाट उच्च अदालतमा फेरि यो आदेशलाई बदर गराउनका लागि गइनेछ, यसरी गइनेछ। म सबैलाई
दुर्गा प्रसाईको केसमा चाहिँ भनेपछि प्रहरीकै नियन्त्रणमा उहाँको उपचार हुनेछ, हस्पिटलमा उहाँ रहनुहुनेछ निगरानीमा।
हस्पिटलमा हुने सबै अनुसन्धानको क्रममा वा पूर्वपक्षमा पठाइएकाहरू सबैको प्रहरीकै निगरानीमै हुन्छ, त्यो कानुनी व्यवस्था नै हो। म फेरि पनि सबै साथीहरूलाई यो आदेशलाई सम्मान गर्न, आदेशलाई संयमतापूर्वक कानुन बमोजिम चुनौती दिन उच्च अदालतमा कानुन व्यवसायहरू जाने भएको हुनाले धैर्यतापूर्वक बसिदिन हुनका लागि निवेदन गर्छु।
एकचोटि फेरि संक्षिप्तमा भनिदिनुहोस् त के भएको थियो।
पूर्वपक्षका लागि थुनामा पठाउने आदेशसँगै इतिहासमा पहिलो पटक त्यही आदेशमा यस पूर्व पनि उहाँको क्यान्सरको चाहिँ रोग भएको हुनाले क्यान्सर सम्बन्धी अस्पतालमा उपचारको प्रबन्ध मिलाउन पनि आदेशमा भनिएको छ र त्यो अहिले पत्र पनि भित्र तयार हुँदैछ।
उपचार कहिलेबाट प्रारम्भ हुन्छ?
उपचार त अहिले नैबाट प्रारम्भ हुन्छ, अहिले नै हुन्छ। पूर्वपक्षमा नै हो, तर पूर्वपक्षमा भएको
अवस्थामा नेपाल प्रहरीले यहाँ धरपकड गर्ने वातावरण पनि देखिरहेका छौँ, यहाँ बनिरहेको छ।
पछाडि जानुहोस् त, शान्त भएर बस्ने। पछाडि जानुहोस् त, शान्त भएर बस्ने। यहाँ प्रदर्शन नगर्नु होला है, तपाईँले प्रदर्शन नगर्नु होला, शान्त भएर बस्ने। यो सम्मानित अदालत अगाडि तपाईँले प्रदर्शन गर्न पाइँदैन, शान्त भएर बस्ने होला। तपाईँ शान्त भएर बस्दिनु होला है। तपाईँको आवेग, तपाईँको रिस कन्ट्रोल गर्नु होला। हुन्छ, शान्त भएर बस्नु। म्याडम बस्ने, खुला ठाउँमा गएर बस्नु, खुला ठाउँमा गएर बस्नु।
यो दृश्य तपाईँले हेर्दै हुनुहुन्छ, यति बेला प्रसाई समर्थक पक्राउ परेका छन्। प्रसाई समर्थकलाई पक्राउ गरेर लगिरहेको दृश्य तपाईँले हामीले देखाइरहेका छौँ।
10 बज्छ।